अहिले यतिको मान्छेहरूलाई कसैले यहाँ रोजगारी दिनु सकेको छ? तर होइन, भाटभटेनी सुपर मार्केटले यहाँ धरानमा मात्रै होइन, तपाईँको नेपालभरि लाखौँ जनतालाई तपाईँको रोजगारी दिनु।
सम्पूर्ण सबैमा सेवारो नमस्ते। सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि स्वागत गर्दछु। म अहिले फेरि यहाँ हाम्रो धरानको भाटभटेनी, धरान 10 को भाटभटेनीको लाइनमा आइसकेको छु। दर्शकवृन्द, आज यहाँ के कस्तो अवस्था छ भाटभटेनीको म यो थोरै जानकारी दिनेछु तपाईँहरूको सामुमा। यहाँ हेरौँ के कस्तो कन्डिसन छ आजको। आज हिजोभन्दा थोरै रहेछ मान्छेहरू होइन। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुको लागि चाहिँ आइसकेको छ। यहाँ यस्तो अवस्था रहेछ दर्शकवृन्द। आज यहाँ रातभरि धरानमा पानी परेको थियो, त्यसले पनि यहाँ आगो निभाउनु चाहिँ अलिकति सहयोग चाहिँ मिल्यो होला। तर पनि यो माथि चाहिँ धुवाँ आइराखेको रहेछ क्या दर्शकवृन्द। सबसे माथिको फ्लोरमा चाहिँ धुवाँ आइराखेको छ। त्यहाँ अहिले चाहिँ धेरै नै त्यहाँ मान्छेहरू हुनुहुँदो रहेछ, भित्र पसेर जानकारी गर्दै हुनुहुन्न ल के कस्तो भयो भनेर। ल यस्तो अवस्था छ आज चाहिँ दर्शकवृन्द। यहाँ हेर्न सक्नुहुन्छ सबै खत्तम भयो ट्याक्टुकी यसरी यस्तो अवस्था छ मोमो है। ल आगो चाहिँ अझै पनि निभिसकेको छैन रहेछ दर्शकवृन्द, किनकि यहाँ धुवाँ आइरहेछ। धुवाँ आइरहेछ भन्नाले भित्र केही चाहिँ जलिरहेछ यसरी। अहिले चाहिँ यहाँ धेरै नै मान्छेहरू पस्नु भएको रहेछ। यहाँबाट के कस्तो अवस्था छ भन्ने जानकारी दिँदै हुनुहुन्छ होला भित्र पसेपछि होइन। यहाँ भाटभटेनीको सामान यस्तो रहेछ। यो चाहिँ निकाल्नु सफल हुनुभएको होला दर्शकवृन्द। यो चाहिँ भाटभटेनीको गाडी आएर यो भाटभटेनीको गाडीमा यसरी लोड गर्दै हुनुहुन्छ यसरी सामानहरू। ल दुईटा भाटभटेनीको गाडी आएको छ होइन, त्यसमा चाहिँ यो बचेको सामानहरू होला यो लोड गर्दै हुनुहुन्छ यसरी। यहाँ हेर्न सक्नुहुन्छ। ल सबै नष्ट भयो नि दर्शकवृन्द, सबै नष्ट भयो। यो चाहिँ यो सामानहरू चाहिँ यसरी। दिदी यो सामान चाहिँ के भएको, निकाल्नु भएको? यो चाहिँ राम्रै छ। ल दर्शकवृन्द, यहाँ हाम्रो एकजना दिदीले भन्नुभएको यो सामान राम्रै छ अरे, तर यहाँ अलिकति बोल्नु चाहनु भएन होइन। ठिकै छ, अब उनीहरूलाई उहाँहरूलाई सबैलाई पिर पनि परेको होला होइन। यस्तो अब यहाँ यस्तो नष्ट भयो, यहाँ यस्तो छ, यहाँ भिडभाड यसरी। यो अलिअलि बचेको चाहिँ उहाँहरूले निकालिसक्नु भएको छ भाटभटेनीको स्टाफहरूले। यो निकालेको चाहिँ गाडीमा लोड गरेर होइन सुरक्षित ठाउँमा लानुको लागि चाहिँ यहाँ लोड गर्दै हुनुहुन्छ। कति के बच्यो चाहिँ अब अहिले जानकारी छैन। यहाँ चामलहरू पनि बचेछ क्या, केही भएन रहेछ, अलिकति चामलको बोराहरू त्यस्तै देखिन्छ। ल यसरी धमाधम लोड गर्दै हुनुहुन्छ है। ल यसरी यहाँ ल छिटो छिटो हालौँ भन्दैछ यहाँ, किनकि पानी पर्नु थालिसकेको छ दर्शकमा, पानी छिमछिम आउँदैछ। ल दर्शकवृन्द, यहाँ सबै स्टाफहरू चाहिँ त्यहाँ हुनुहुन्छ, सबै सामान निकाल्दै हुनुहुन्छ यसरी। यस्तो छ।
एकैछिन ल, म अलिकति थोरै बिजी छु किनकि हाम्रो यो आगो नियन्त्रण कार्य।
ए हुन्छ हुन्छ। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ धमाधम निकाल्दै हुनुहुन्छ। लगभग यो आगो चाहिँ नियन्त्रण भन्दा नि पुरै चाहिँ नियन्त्रण भइसकेको छैन होइन। माथि माथि चाहिँ धुवाँ आइरहेछ भन्नाले पनि अब यहाँ थुप्रै मान्छेहरू चाहिँ पसिसक्नु भएको छ। के कति क्षति भयो भन्ने चाहिँ अब बचेको त्यो अहिले खासै जानकारी छैन दर्शकवृन्द। अब बचेकोहरू चाहिँ यसरी पदार्थहरू के केहरू हो निकाल्दै हुनुहुन्छ। अनि सबै भाटभटेनीको स्टाफहरूले नै यसरी बोक्दै यहाँ यो ट्रकमा हाल्दै हुनुहुन्छ क्या यसरी। ओहो, यहाँ देख्न सक्नुहुन्छ। अब यो बचेकोहरू चाहिँ उहाँहरूले यसरी बोरामा हालेर सिल प्याक गरेको जस्तो लाग्दैछ मलाई चाहिँ। यसरी धमाधम हाल्दै हुनुहुन्छ दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ। जे जति कति बचेको भाटभटेनी भित्रको सामानहरू चाहिँ यसरी हाल्दै हुनुहुन्छ लोड गर्दै। हाम्रो स्टाफहरू नै हुनुहुन्छ उहाँहरू, सबै भाटभाटेनीको स्टाफहरू, स्टाफ मेम्बरहरू यसरी हाल्दै हुनुहुन्छ ट्र्याक्टरमा है यसरी। ओहो ल, यो अवस्था कस्तो छ दर्शकबिन हेर्नु सक्नुहुन्छ। थोरै के कति थोरै चाहिँ अब यत्रो आगो लागेकोमा नि यसरी बचेछ होइन, त्यसको लागि धेरै खुसी पनि छ। तर धेरै जस्तो त अब नष्टै भइसकेको छ बिचराहरू। अब सबै स्टाफहरूलाई होइन मन पनि दुखेको छ। एक दुईजनासँग बोल्नु खोजेको दर्शकबिन, बोल्नु चाहनु भएन, किनभने अब सबैको मन दुखेको होला होइन। यस्तो धेरै यस्तो हादसा भएको छ, उहाँहरूको अब रोजगारै गएको छ। दसैँ पनि आउने, दसैँको मुखमा यस्तो भयो दर्शकबिन, कतिको बोनस आउने, कतिको के होला प्लानहरू थियो होला, जो यो अब भाटभाटेनी जलिसकेपछि चाहिँ उहाँहरूको सबै यो विसहरू भनौँ न सबै नष्ट भएको छ। त्यही भएर उहाँलाई गाह्रो चाहिँ धेरै गाह्रै भएको छ। यस्तो छ है। ल हाम्रो भाटभाटेनीको स्टाफहरू यसरी धमाधम धमाधम हाम्रो भाटभाटेनीको स्टाफ दिदी बहिनीहरूले चाहिँ यसरी बचेको सामानहरू चाहिँ यसरी लोड गर्दै हुनुहुन्छ। गाह्रो छ, गाह्रो। आज आगो लगाएको 3 दिन भइसकेको छ दर्शकबिन, 3 दिन। अस्तिको दिन आगो लागेको होइन, हिजो पनि निभाउनु सकेको थिएन, नियन्त्रणै भए लिनु सकेको थिएन। तर धरानमा आज रातभरि अघि बिहानसम्म नै यति ठुलो पानी पर्यो, यति ठुलो पानी पर्यो, जसले गर्दाखेरि यो आगो नियन्त्रण हुनुमा सहयोग पनि भएछ होइन। तर पनि यहाँ दमकल चाहिँ आइरहेछ, कहाँनिर कतानिर मार्नुपर्ने भनेर चाहिँ यहाँभित्र पस्नु भएको छ हाम्रो दाइ भाइहरू। उहाँहरूले कहाँ चाहिँ अलिकति मार्नुपर्ने भनेर भनेपछि इन्फर्म गरेपछि मात्रै यता दमकलले फेरि पानी माथि फ्याँक्ने पर्ने हुन्छ। त्यही भएर आज चाहिँ रातिको पानीले पनि निकै धेरै सहयोग गरेको छ दर्शकवृन्द। धरानमा चाहिँ एकदमै ठुलो पानी परेको थियो, एकदमै ठुलो पानी परेको थियो। एकदमै ठुलो भन्नाले अघि बिहानसम्म मात्र, अघि बिहान मात्र रुकेको थियो क्या दर्शकवृन्द पानी। अनि यसरी भएर चाहिँ अब बचेकोहरू चाहिँ यहाँ हाम्रो दिदीबहिनीहरूले यसरी यहाँ राखेर यता लोड गर्दै हुनुहुन्छ। अब यता भएपछि यति चाहिँ यो चाहिँ बचाउन सफल हुनुभयो होइन। अझै निकाल्दै हुनुहुन्छ के के बचेको। अब कपडा चिज चाहिँ बच्नु सम्भव त्यति छैन दर्शकवृन्द, किनकि कटटर कपडामा हो आगो लाग्ने। यो चाहिँ अब कता आगो पुग्नु आँटेको, पुगी नसकेको ठाउँबाट चाहिँ यसरी निकाल्दै हुनुहुन्छ होला। आम्मामा, धमाधम धमाधम। कोही दिदी बहिनीहरूसँग थोरै बोल्नुको लागि समय पनि छैन। उहाँले पहिला नै केही जानकारी लिउँ भन्दाखेरि पहिला नै सरी भन्नुहुँदैछ होइन, हामी अहिले बोल्नु समय छैन भनेर। ल यो अवस्था त दर्शकवृन्द कस्तो होला, देश विदेश रहनु हुने सम्पूर्ण सबैले यो दृश्य देख्दा कस्तो लाग्ला दर्शकवृन्द। यस्तो छ अवस्था हाम्रो ठ्याक्कै यो भाटभाटेनीको आजको आगो लागेको 3 दिनमा चाहिँ आज यति यो सामानहरू निकाल्नु यति चाहिँ भ्याउनु भएछ। भ्याउनु भन्दा नि यति चाहिँ जलेको रहेन रहेछ, नष्ट हुनुबाट बचेको रहेछ दर्शकवृन्द। यहाँ आज धेरै नै भिड लागिरहेछ हाम्रो भाटभाटेनीको स्टाफ दिदी बहिनीहरूको। यहाँ जे जे बचेको छ होइन भित्र पस्नेहरूले निकाल्दै हुनुहुन्छ, अनि यहाँबाट उहाँहरूले बाहिरबाट चाहिँ सबै मिलिजुली यसरी ट्रकमा हाल्दै हुनुहुन्छ दर्शकवृन्द। ओहो, यो दृश्य कस्तो होला। यहाँ सबै व्यस्त हुनुहुन्छ, सबै व्यस्त हुनुहुन्छ, यति यति व्यस्त हुनुहुन्छ, यति व्यस्त हुनुहुन्छ होइन। यहाँ भित्र जानेहरूले बाहिर निकाल्दै हुनुहुन्छ, बाहिरबाट यता ल्याउँदै हुनुहुन्छ। ओहो, ल चिप्सहरू पनि अलिअलि बचेछ है। चाहिँ अब यताबाट आगो लाग्दै जाँदाखेरि भित्री कतासम्म चाहिँ नलागेको हुनसक्छ दर्शकवृन्द, जसले गर्दाखेरि यो सामानहरू चाहिँ सबै बच्नु कामयाब भयो।
आजको हाम्रो धरानको भाटभाटेनीको अवस्था यस्तो छ। ए चिसोहरू पनि अलिअलि बचेछ होइन, जलेन रहेछ। धमाधम धमाधम सामान लोड गर्नुमा व्यस्त हुनुहुन्छ नै। ल सम्पूर्ण दर्शक हेर्नुहुन्छ, यहाँ हाम्रो दाई हुनुहुन्छ, थोरै कुराकानी गरौँ। आज चाहिँ दाइ के के हुँदैछ यहाँ? सबै सामान बचेको पनि निकाल्दै हुनुहुन्छ हाम्रो स्टाफ दिदीबहिनीले।
यो हाम्रो भाटभटेनी जुन यो जलाए पश्चात होइन, यो मुनिबाट स्टोरमा रहेको सामानहरू जति थियो, यो अन्डरग्राउन्डमा रहेको स्टोरमा रहेको सामानहरू चाहिँ होइन अलिकति सुरक्षित भयो होइन।
यो अन्डरग्राउन्डको हो त?
त्यहाँ चाहिँ आगोले अलिकति भेटेन, यो नभेटेर जोगिएको सामानहरू चाहिँ अब अहिले यहाँबाट चाहिँ लोड गरेर इटहरी पठाउने काम हुँदैछ, इटहरीको भाटभटेनीमा होइन।
ए हो, इटहरीको त सुरक्षित छ
इटहरीको अहिले जो सुरक्षित छ, त्यहाँको सुरक्षा गरेर त्यहाँको हाम्रा साथीहरूले, त्यहाँका युवा साथीहरूले त्यसलाई चाहिँ जोगाउन सफल भयो होइन।
छिट्टै।
अब यहाँ चाहिँ अब हामी एउटा धरानकै एउटा नागरिक होइन, यो एउटा हाम्रो यो एउटा कसैको सम्पत्ति होला, तर हाम्रो एउटा धरानको लागि एउटा गौरवको एउटा गहनाको रूपमा थियो होइन।
धरानवासी सबैकै हो दाइ,
एउटा यो हाम्रो गहना हो यो होइन, तर यसलाई चाहिँ संरक्षण गर्नु सबैको दायित्व थियो। तर यहाँ केही उच्छृङ्खल भनौँ न, त्यो अब लुटेराहरूले चाहिँ आएर होइन, लुट्ने उद्देश्य लिएर आएर चाहिँ यसलाई चाहिँ होइन अब लुटपाट गरेर आगजनी गरे होइन। यसको चाहिँ यो एकदम यो विषयमा चाहिँ म एकदम घोर निन्दा गर्छु होइन। र अलिकति यसलाई चाहिँ जोगाउन हामी सबैले नै धरानवासीहरूले चाहिँ सबैले जोगाउनु पर्थ्यो यसलाई हामीले होइन। अब त्यो सकिएन। अब हेर्नु न, अब यहाँ जति पनि हुनुहुन्छ यहाँ काम गर्ने यो हाम्रो सबै यो कर्मचारी बहिनीहरू यहाँ देखाइदिनुहोस् होइन एकचोटि। ए उहाँहरू सबै कर्मचारीहरू, उहाँहरू कहाँको भन्दा धरानकै हो नि त होइन।
सबै धरानवासी होइन,
अहिले यत्तिको मान्छेहरूलाई कसैले यहाँ रोजगारी दिनु सकेको छ? तर होइन, भाटभटेनी सुपर मार्केटले यहाँ धरानमा मात्रै होइन, तपाईँको नेपालभरि लाखौँ जनतालाई तपाईँको रोजगारी दिनु सकेको, आज राज्यले पनि दिनु नसकेको कुरा एउटा हो।
अल ओभर नेपालमा।
यो हाम्रो मिनबहादुर गुरुङ ज्यूले चाहिँ होइन यति धेरैजनालाई चाहिँ रोजगारी पनि दिनुभएको थियो क्या।
मिनबहादुर सरले।
अब यतिको रोजगारी दिनु अब कसले सक्छ? अब यहाँ चाहिँ भन्नु चाहिँ अब के भन्छ भने होइन, अब हामी नयाँ पुस्ता हो, नयाँ पुस्ताले चाहिँ अब के अरे हामी स्वतन्त्रहरूले होइन अब विदेश जानु दिनु हुँदैन, यहीँ रोजगार दिनुपर्छ, यहीँ रोजगारको व्यवस्था गर्नुपर्छ भन्छ। अब भएको रोजगारको जुन आउने बाटोहरू पनि सबै बन्द गरेर भत्काइदिएपछि अब उहाँहरूले कसरी चाहिँ रोजगार दिनुहुन्छ होइन? अब यो रोजगारी गरिसकेको मान्छेहरू पनि अहिले अब बिजोग भइरहेछ यो अवस्थामा। अब त यहाँनिर त कसैले पनि आँट गर्दैन क्या, यहाँनिर तपाईँको न यहाँ कसैले पुँजी लगाएर यत्रो यहाँ बनाउन सक्छ होइन, न अब बाहिरको कोही तपाईँको व्यापारी व्यवसायीहरूले आएर यहाँनिर यो धरानमा आएर बनाउँछ, किनभने यहाँ त सुरक्षाको ग्यारेन्टी छैन होइन। असुरक्षित भएपछि यस्तोमा त्यही भएर समस्या छ एकदम। जे भयो यो एकदम सरासर गल्ती भएको छ। र यो विषयमा चाहिँ अब यो हाम्रो सामानहरू चाहिँ यहाँको भाटभटेनीको सामान चाहिँ अब यहाँ बाँकी रहेको, अब अहिले फेरि यतिकै छोड्यो भने यहाँनिर जतिखेर नै आएर लुट्नु सक्छ, मान्छेले लानु सक्छ। अघि यहीँ मान्छे उभिँदा उभिँदै पनि आएर तान्नु खोज्दै थियो यहाँनिर होइन। त्यही भएर हामीले पनि अस्ति जुन 24 गतिको बेलुकादेखि नै रातिदेखि नै हामीले पनि यहाँनिर सुरक्षा दिइरहेको छौँ होइन। यहाँनिर अब राति यहाँको स्टाफ कर्मचारीहरू पनि खटिराख्नु भएको छ। अब हामीले पनि यहाँ चाहिँ सहयोग गरिरहेछौँ, बिहान पनि लोड अनलोड लोडहरू गरिरहन सघाइरहेको छौँ।
यसमा चाहिँ के के बच्यो होला अन्डरग्राउन्डमा चाहिँ? अब स्टोर गर्नुभएको मात्रै होला।
स्टोर गरेको तपाईँको खाद्यान्नको चामल, यो दाल तेलहरू होइन, अनि यो बिस्कुटहरू, त्यस्तो चामलहरू पनि छ, तर केही चामलहरू चाहिँ थोरै छ, धेरै केमा धेरै जसो के अरे दालहरू तेलहरू बेसी छ।
हजुर, चामलहरू पनि रहेछ बोरा बोरा देखिरहेको, केही मात्रामा मात्रै होला। अरू माथिको सबै नष्ट भयो दाइ।
माथिको त सबै अब नष्ट भइरहेछ, भइसक्यो भनौँ न, अब केही नै छैन माथि, केही पनि छैन, काम लाग्ने चिजहरू केही पनि छैन।
दाइ सुन्नु न, अझै पनि धुवाँ चाहिँ अलिअलि देखिएको छ भन्नाले
अझै छ, आगो निभेको छैन, अझै निभाउनु बाँकी नै छ, निभेको छैन।
बाँकी नै छ है।
अब त्यहाँनिर जति माथि इलेक्ट्रिक सामानहरू छ होइन, त्यो अब अलिअलि त्यो पानीले निभायो भने फेरि त्यहाँबाट आगोहरू उत्पन्न भइरहेछ, बलिरहेको छ।
मतलब केही बचेन दाइ अन्डरग्राउन्डदेखि माथिको।
अन्डरग्राउन्डभन्दा माथि नै केही पनि बचेको छैन।
तर हाम्रो धरानमा त रातभरि यति ठुलो पानी पर्यो, त्यसले केही सहयोग गर्यो?
गर्दैन, माथि छत छ, छतबाट मुनि छतले गर्दा पानी छेक्छ, त्यो केही पनि पानी आकाशको पानीले केही पनि भएन।
हजुर हजुर, छतले गर्दा
हिजो नियन्त्रणमा लगभग लगभग आइसकेको थियो, राति फेरि माथि एउटा के जेनेरेटर कि के विस्फोट भयो भन्ने कुरा आयो इलेक्ट्रिक सामान, त्यसपछि फेरि यो आगो फेरि फैलियो।
इलेक्ट्रिक सामान। अनि दाइ यो एकदम भाइरल भइरहेको थियो कि यहाँ कोही लुटपाट गर्नेहरू चाहिँ भित्र थुनियो आशंका थियो, एउटा डर थियो, त्यो चाहिँ के होला? त्यो
त्यो कुरा केही सुन्नमा आएको छ, भित्र हुँदै गर्दा केही हाम्रा साथीहरूसँग सम्पर्कमा आएको थियो अरे, हामी अलिकति यहाँनिर धुवाले गर्दा हामीलाई सास फेर्न हल्का समस्या भइरहेको छ होइन भन्ने त्यति खबरसम्म चाहिँ आएको छ भन्ने कुरा आइरहेको थियो। त्यसपछि सम्पर्क दिइन्छ भनेर हाम्रा केही साथीहरूले हामीलाई जानकारी चाहिँ गराउनु भएको थियो, तर को छ भन्ने कुरा चाहिँ एक किम्ची भएको छैन,
जसले फोन रिसिभ गर्यो दाइ, उहाँसँग तपाईँहरूको मतलब फेस टु फेस कुरा भएन, कसरी भयो को के भनेर?
केही भएको छैन। एकजना मुसलमान कि के दाजुभाइ दुईजना छ अरे, अरू पनि छ होला भन्ने कुरा चाहिँ आइरहेको छ।
दाइ त्यो चाहिँ सबै लुटपाटकै लागि पस्नेहरू होला होइन?
सबै लुटपाट, किनभने
अरू त तपाईँहरू यहाँ स्टाफहरू त सबै निस्किसकेको थिए,
कर्मचारीहरूको त्यो दिन बिदा भए पनि उहाँहरूको सामानहरू मिलाउने काम भएर चाहिँ उहाँहरू बेलैमा बिदा भइसक्नु भएको थियो होइन, यो बन्द भइसकेको थियो। र यहाँको सुरक्षा गार्डहरूले चाहिँ सुरक्षा गरिराख्नु भएको अवस्थामा उनीहरू आएर भत्काएर भित्र छिरेर लानेले लगिरहेछ, लुटपाट गरिरहेछ र उनीहरू चाहिँ अझै केही सामान लिनलाई चाहिँ छिरेको बेलामा तलबाट अरूले चाहिँ आगो लगाइदिएछ।
मतलब त्यो क्लियर चाहिँ भएको छैन, छन् पस्यो या जलेर डेथ भइसक्यो भन्ने अहिले जानकारी छैन, जस त्यो सुनेको भरमा मात्रै।
छन्, जानकारी छैन, सुनेको भरमा मात्रै माथि छिर्न सक्ने अवस्था छैन अहिलेसम्म, सबै तात्तिरहेको छ त्यो होइन, जमिन त्यही भएर
अन्त तर त्यहाँ पस्नेहरूले चाहिँ त्यहाँ जानकारी गर्दै हुनुहुन्छ के कस्तो भयो भनेर।
त्यहाँ पस्ने पनि अलिक त्यहाँ छेउबाट त्यो जानु पाउनु भएको छैन। उहाँ देखाउनु न, यहाँ हाम्रो नगर प्रहरीहरूले, हाम्रो बारुणेन्द्रको साथीहरूले तपाईँको त्यहाँभित्र उहाँहरूको जाने अवस्थै छैन, त्यो राफले तातेर उहाँहरू यहाँ छेउछेउबाटै लगाइराख्नु भएको छ आगो।
हजुर, छेउछेउमा मात्रै छ तातेर। धेरै दुःखद भयो है हाम्रो धरानमा पनि,
हजुर, एकदम धेरै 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 धरानमा मात्रै होइन, नेपालभरि नै यो ठुलो, एकदम ठुलो यो क्षति भएको छ होइन।
नेपालभरि पनि।
यो चाहिँ एकदम सरासर गलत नै हो यो चाहिँ होइन। अब होला रिसिभी कोसँग थियो होइन, नेताहरूदेखि रिसिभी थियो उहाँहरूलाई होइन, त्यो गर्नु स्वाभाविक कुरा हो, ठिक छ। तर यस्ता जति पनि हो जनताले रोजगार पाइराखेको हो, यो चाहिँ एकदम सरासर ठुलो गलत गर्ने।
तर यो त जनताको हो नि त होइन, जनताको सुविधा रोजगार। के भन्नुहुन्छ अन्तिममा दाइ यो बारे? अब दुःखदै भयो होइन
अब भन्नु त मैले अगाडिदेखि नै भनेको हो होइन, जुन यो जेएनजी ग्रुपको साथ भाइहरू हुनुहुन्छ होइन, उहाँहरूले जुन यो आन्दोलन गर्दै गर्दाखेरि तपाईँको एउटा सही नेतृत्वलाई लिएर गर्नुपर्थ्यो। यो चाहिँ नेतृत्वविहीन यो मियो बिनाको दाइँ जस्तो भयो उहाँहरूको होइन। र अब हरेक उहाँहरूले यसरी कार्यक्रमहरू यस्ता खालका जति पनि आन्दोलनहरू गर्दाखेरि होइन, र केही गर्दाखेरि चाहिँ अलिकति एउटा
जनताको हितमा
आफ्नो एउटा सही नेतृत्वलाई लिएर चाहिँ होइन, सही कुराको चाहिँ सल्लाह लिएर चाहिँ गर्नु होला होइन। किनभने यो त एउटा हाम्रो पनि छोराछोरीहरू छन् जेएनजीमा, हामीले सल्लाह दिन्छौँ होइन, यसरी गर भनेर, उसरी गर भनेर, त्यही भएर उहाँहरूले पनि सल्लाह लिएरै गर्दाखेरि चाहिँ राम्रो होला भन्न चाहन्छु।
हो नि।
हस्।
धन्यवाद दाइ, धन्यवाद। सम्पूर्ण दर्शकवृन्द, यहाँ हाम्रो प्रतिनिधिज्यूले थोरै जानकारी दिइसक्नु भएको छ, हामीले थोरै जानकारी लिइसकेका छौँ। यहाँ पानी पनि पर्दैछ होइन दर्शकवृन्द। यो सामानहरू चाहिँ जानकारी अनुसार यो अन्डरग्राउन्डको चाहिँ रहेछ दर्शकवृन्द, त्यही भएर यहाँ निकाल्दै हुनुहुन्छ।
भएको छैन,
म यहाँ हेर्न सक्नुहुन्छ, हामी यहाँ प्रेम भएन होला नि, जानकारी लिन्छु भाइ। ल नमस्कार प्रेम भाइ, ल आज यहाँ के कस्तो के कन्डिसन छ हौ आज भाटभाटेनीको, यो के हुँदैछ,
माथि गइसक्नु भएको छ। हजुर नमस्कार। अब भाटभाटेनी त अब बिजोग भएको छ। अब त्यो रको सामानहरू चाहिँ अब यहाँनिर लोड हुँदैछ कन्टेनरमा।
यो के के बच्यो होला, केही जानकारी छ?
अब त्यो जानकारी त मलाई केही पनि थाहा छैन। अब कार्टुनमा प्याकहरू भएको छ। अब बिस्कुट चाउचाउहरू यस्तै इत्यादि सामानहरू चाहिँ देखिँदैछ। अब बिस्कुट चाउचाउ मसलाहरू
कति जति चाहिँ क्षति भएन रहेछ,
अब अहिलेसम्म त यति मात्रै देखिँदैछ। भित्र स्टोरमा कति छ चाहिँ यहाँ स्टाफलाई नै मात्रै जानकारी छ। अब हामी चाहिँ अहिले हामीले अब खासमा चाहिँ अघि नै आएको हामी चाहिँ, तर यहाँ चाहिँ अरूलाई अब के भन्छ प्रवेश छैन भन्ने कुराहरू बुझ्यो।
स्टाफहरू बोल्नु अहिले खोज्नु भएको
हामी त हेरेको हेरेको मनले मानेन। अनि यता आएर उता सोद्धा त्यस्तो भन्नुभयो, फेरि मनले मानेन। अब सबै काम गरिराख्नु भएको छ। अनि हामीले काम हामी सघाउँछौँ नि एकछिन भनेको, अनि त्यसो भन्छ चाहिँ आउनुहोस् आउनुहोस् यस्तै मान्छे चाहिएको भन्नुभयो। हामी त अघि त त्यत्तिकै टाइम वेस्ट भयो नि हाम्रो त।
अनि कस्तो लाग्छ भाइ यो चाहिँ के कसो भएको होला तपाईँको आफ्नो अनुभव
यो चाहिँ अब जेनजी टिमबाट भएको छैन, किनभने जेनजी टिमको जेनजी युथको कार्यक्रम समापन भइसकेपछि यो को कसले गर्यो, अराजक टिमबाट गरिएको छ भन्ने चाहिँ मेरो बुझाइ छ।
है?
हजुर
अनि आज 3 दिन भइसक्यो होइन आगो लागेको, फेरि पनि नियन्त्रण चाहिँ भइसकेको छैन अरे।
हजुर, अझै आगो त्यहाँ निस्किँदैछ, किनकि त्यो हिट भएको छ नि त। हिट भइसकेपछि फेरि त्यो तातिएर फेरि आगो लाग्छ, सल्किबस्छ कि।
त्यसको लागि चाहिँ भिजाइराख्नुपर्छ।
माथि फ्लोरमा त इलेक्ट्रिक सामानहरू थियो होइन, जसले गर्दाखेरि त्यो निभाउनु पनि अलिक गाह्रै होला है।
हजुर, गाह्रो हो। ल, क्षति त अब भनिसाध्य छैन।
क्षति त कति धेरै भयो
ल, धेरै खुसी हो।
अनि रोजगार पनि सबै अब खसी होइन दसैँको मुखमा के लाग्छ तपाईँलाई?
हजुर, दसैँको मुखमा यो त दुःख लाग्छ, यो त दुःखद घटना हो नि त।
धेरै दुःख,
जेनजी युथको यो योजना होइन नि त, जेनजी युथको त सत्ता पल्टाउने हो नि त। सत्ता पल्टिसकेको थियो नि त, यसरी आगजनी गर्नु हुँदैन थियो। किनभने यसरी धनजनको क्षति, व्यक्तिगत धनजन, व्यक्तिगत रेसिपीमा धनजनको क्षतिले भोलिको दिन हामीले त 100-200 वर्ष हेरेर योजना बनाउने हो कि, यस्तो गर्दै गर्दा कति पछि परिन्छ भन्ने कुरा सोच्नुपर्छ कि पर्दैन त?
आफ्नै लागि हो।
अनि त्यही त, त्यसले गर्दाखेरि हो, त्यसले गर्दाखेरि यो चाहिँ एकदम गल्ती भन्नु, मेरो व्यक्तिगत तर्फबाट गल्ती हो र एकदम स्वतन्त्र नागरिक समाजको टिमबाट पनि यो चाहिँ गलत नै व्यक्त गर्छौँ हामी।
कति धेरैलाई रोजगार मिलेको थियो, गल्ती नै हो नि यो त, गलतै हो यो।
गलतलाई गलत, सहीलाई सही भन्नु निस्केको मान्छेहरू हो नि त। त्यसले गर्दा यत्रो भइरहेछ, यो गल्ती होइन भन्न सकिन्छ त? सकिँदैन, गल्ती हो यो। त्यसले गर्दा अहिले चाहिँ एकछिन काम।
हाम्रो स्वतन्त्रता नागरिकको सचिव प्रेम श्रेष्ठसँग थोरै जानकारी लिउँ। यहाँ चाहिँ प्रेम भाइ चाहिँ सघाउनु, हाम्रो भाटभाटेनी टिमलाई सघाउनु आउनुभएको रहेछ। यहाँ मनले मानेन अरे यसरी बचेको खाद्यान्नहरू यसरी सबै स्टाफहरूलाई यसरी असार पसार गरेर यसरी काम गर्दै गरेको देख्दाखेरि चाहिँ हाम्रो प्रेम भाइले पनि सघाउँछु भनेपछि चाहिँ यहाँ सघाउनु थाल्नुभएको अरे। दर्शकबिन यस्तो हालत छ, यस्तो चाहिँ यो अब यो भनेअनुसार चाहिँ यो धेरै नै दुःखद कुरा हो। यो चाहिँ यसरी चाहिँ गर्नु नहुने थिए। दर्शकबिन यस्तो छ है। ल, सम्पूर्ण दर्शकबिनहरूलाई यो भाटभाटेनीको यो अवस्था देखाइसकेको छु। सो सम्पूर्ण दर्शकबिनहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई यस मसँगै जोडेर अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दर्शकबिन। म फेरि अपडेट दिने नै छु। अहिलेको लागि धन्यवाद।